धेरै साथीहरूलाई यसको जिज्ञासा पनि हुनसक्छ आज हामी के बनाउँदैछौँ भनेर। आज हामी लिएर आएका छौँ एकदमै वाइल्ड फ्रुट, जुन एलिफेन्ट एप्पल पनि भनिन्छ र नेपालीमा यसलाई चाल्ता भनिन्छ र यो तराई ठाउँमा, पहाडमा, भारतमा, बङ्गलादेशमा, थाइल्यान्डमा, श्रीलङ्कामा धेरै मात्रामा पाइने गर्छ। यसको नाम हो एलिफेन्ट फ्रुट र यसलाई नेपालीमा चाल्ता भनिन्छ। यसको इङ्ग्लिसको जुन वैज्ञानिक नाम हो डेलिनिया इन्डिका पनि भनेर भन्छ। आज मैले यसको बारेमा हजुरहरूलाई सम्पूर्ण जानकारी दिनेछु। यसको हेल्थ बेनिफिट, यसको के के बनाउन सकिन्छ, यो कस्तो खालको हुन्छ, हजुरले लगभग देखिसक्नु भएको छ। रुखबाट हामीले फ्रेस टिपेर ल्याएका छौँ। यसको आकार चाहिँ लगभग एप्पल जस्तो, ग्रिन एप्पल जस्तो देखिन्छ र यसलाई एलिफेन्ट एप्पल पनि भनेको हुनसक्छ भनेर भन्न सक्छु। र यो चाहिँ एकदमै गोलो आकारको, रङ पनि हरियो रङ देखिसक्नु भएको छ हजुरले। पाकेपछि खट्टा स्वाद आउने र यसको अचार, तरकारी, जुसमा पनि र आयुर्वेदिक औषधिमा पनि यसलाई प्रयोग गर्ने गरिन्छ भनेर मैले अब पढेको छु, सुन्नमा पनि आएको छ। तर चाहिँ फर्स्ट टाइम यसको आज अचार बनाउँदैछु। भर्खर हामीले रुखबाट टिपेर यसलाई लगभग वास गरेका छौँ र यसलाई काट्दैछौँ। काटेपछि अलिकति बाहिरबाट स्किन चाहिँ अलिकति हार्ड लाग्यो र भित्रबाट पाके जस्तो मलाई जुन गुण आइरहेछ र साथीहरूले भनिदिनुहुन्छ यसको बाहिरको यो जुन बोक्रा छ, जुन व्हाइट कलर देखिन्छ त्यही मात्र युज गर्नुपर्छ र भित्रको चाहिँ युज गर्न हुँदैन भनेर साथीहरूले भनिदिनुहुन्छ। र त्यही अनुसारले साथीहरूको गाइडलाइनको हिसाबले मैले आज यो रेसिपी तयार गरेर हजुरलाई बताउँदैछु। हेलो एभ्रिवान, नमस्कार and welcome back to Food and Culture Nepal। यहाँहरूलाई फुड एन्ड कल्चर नेपालमा पुनः स्वागत छ। आज जुन चाल्ताको अचारको रेसिपी लिएर आएको छु र एकदमै स्पेसल हुनेवाला छ, किनभने चाहिँ यो मैले फर्स्ट टाइम बनाउँदैछु र यसमा विभिन्न न्युट्रिसन भ्यालुहरू छ जुन पाचन प्रणालीलाई सुधार्नलाई एकदमै राम्रो काम गर्छ। भिटामिन सीको स्रोत पनि एकदमै राम्रो हुन्छ। मधुमेहको लागि पनि यो एकदमै राम्रो पनि भनेर भन्ने गरिन्छ र हृदयको लागि पनि, हेल्थको लागि पनि, हार्टको लागि पनि एकदमै राम्रो चिज हो। सो यसलाई बाहिरबाट छिलेर यसको बोक्रालाई एकदम रफली सिलेक्टेड काट्न गइरहेको छौँ। हेर्न सक्नुहुन्छ भित्रको चाहिँ यो जुन निकाल्नु पर्ने हुन्छ र यो अलरेडी अलिकति चिप्लोपन जस्तो लाग्यो मलाई र यसलाई अलिकति रफली काटेर त्यसपछि हामी स्टेप बाई स्टेप गरेर हजुरलाई रेसिपी बताउनेछौँ। कृपया यो रेसिपीलाई अन्त हेरेर हजुरले पनि घरमा गएर ट्राई गर्न नभुल्नुहोला र खाएपछि भन्नुहुन्छ ओए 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 अमेजिङ। तर एउटा अचार, यो अचार यस्तो अचार लाग्यो जुन अचारमा हामीले कागती राख्नु पर्दैन। एलिफेन्ट एप्पल चाल्ता अलरेडी खट्टा, धेरै मात्रामा खट्टा हुँदो रहेछ र मैले जब टेस्ट गरेँ, हेरेँ, एकदम खट्टा हुँदो रहेछ। कागती कुनै पनि अमिलो पदार्थ राख्नु पर्दैन। यसरी हामीले यसलाई रफली काटिसकेका छौँ र यसमा एन्टिअक्सिडेन्टको गुण पनि भएको कारणले गर्दा शरीरभित्रको विषादिक मलाई टक्सिनलाई हटाउनलाई एकदमै मद्दत गर्छ। छालाको लागि पनि एकदमै राम्रो रहेछ। यसको रसले रगतमा चिनीको स्तरलाई पनि घटाउनलाई एकदमै राम्रो हुँदैछ। ब्लड सुगर लेभललाई पनि नियन्त्रण गर्दो रहेछ। भनेपछि एकदमै यो बेनिफिट हो। हामीले काटेर रेडी गरिसकेका छौँ र त्यसपछि एउटा पोटमा हामी पानी राखेका छौँ र पानी लगभग केही उम्लिसकेपछि यसलाई अब मजाले यसलाई काटेर हामी धोएर वास गरिसकेपछि फेरि हामी त्यो पानीमा ब्लान्च गर्नेछौँ। हेर्न सक्नुहुन्छ यो दुई तिनपल्ट धोएपछि यसको जुन चिप्लोपन छ त्यो चाहिँ निक्लिन्छ। अलिकति हातमा छोप्दा पनि लेसलेस जस्तो लाग्यो र यो पानीमा जब पानी पनि बोइल हुन लागिरहेछ र त्यसमा थोरै बेसार, त्यसपछि थोरै नुन राखेर यसलाई यसमा हामी ब्लान्च गर्नेछौँ। यसलाई मजाले करिब 5-7 मिनट ब्लान्च बोइल गरिसकेपछि फेरि यो पानीलाई हामी स्टेन गर्नेछौँ र स्टेन गरिसकेपछि यसको process by process, step by step गरेर हजुरलाई देखाउनेछौँ। हेर्न सक्नुहुन्छ पानीमा राख्दा बित्तिकै यसको अलिकति कलर चेन्ज पनि भइसकेको छ। बेसारको कलरमा एकदम येलोनेस आइरहेको छ र लगभग अब यो पाक्न लागिरहेको छ र पाकेपछि यसलाई हामी स्टेन गर्छौँ। स्टेन गरिसकेपछि यसको जति पनि पानी छ त्यो पानी निकालेर फेरि हामी यसमा विभिन्न इन्ग्रेडियन्टहरू राखेर अचार बनाउनेछौँ। सो आजको रेसिपी एकदमै स्पेसल हुनेछ। यसको विभिन्न गुणको बारेमा थाहा पाउँदा त यो सधैँभरि खाए जस्तो लाग्यो।
किनभने चाहिँ यसले तौल घटाउन पनि, वेट लसलाई पनि यसले मद्दत गर्दो रहेछ, किनभने यसमा एकदमै कम क्यालोरी भएको हुने रहेछ, त्यसकारण एकदम मद्दत गर्दो रहेछ। हेर्न सक्नुहुन्छ हामी छानेर लगभग रेडी भइसकेका छौँ र त्यसपछि पनि यसलाई अलिकति धुनुपर्ने रहेछ। यसको जुन बिटरपन छ, एकदम धेरै सावरनेस छ, त्यो सावरनेस पनि दुई तिन पल्ट धोएर निकाल्नु पर्ने रहेछ उमालिसकेपछि। र त्यसपछि अब यसको लागि हामी एउटा मसला ल्याएको छौँ र मसलामा हामी तिलको धुलो लिएको छौँ, मेथी लिएको छौँ, त्यसपछि मस्टर्ड ओइल कुनै पनि अचारमा राख्दा एकदमै राम्रो हुन्छ। त्यसपछि हामी रातो होल खुर्सानी लिएको छौँ, होल खुर्सानी तड्का लगाउनको लागि। त्यसपछि सरसों जुन येलो सरसों छ त्यो लिएका छौँ। त्यसपछि लसुन, त्यसपछि हामी लिएका छौँ अदुवा, अदुवा पनि श्रेडेड काटेको छ। र त्यसपछि हरियो खुर्सानी एकदमै रफली काटेको हरियो खुर्सानी र त्यसपछि यसमा राख्दैछौँ हरियो धनियाँ। हरियो धनियाँ पनि फ्लेभरलाई एकदमै इन्हेन्स गर्छ, एकदमै राम्रो छ। र त्यसपछि यसमा अब अरू इन्ग्रेडियन्ट हामी एड गर्छौँ। नुन चाहिँ स्वाद अनुसारले राख्नुहोला, नुन चाहिँ धेरै मात्रामा नराख्नुहोला, किनकि बोइल गर्दा पनि हामीले अलरेडी राखेका छौँ। र थोरै रातो खुर्सानीको धुलो ल्याएको छु मैले, रातो खुर्सानी धुलो चाहिँ अप्सनल छ। त्यसपछि हल्दी पाउडर जुन बेसारको पाउडर छ तड्का लगाउनको लागि, र नुन चाहिँ स्वाद अनुसार लिनुहोला। र यति इन्ग्रेडियन्ट राखेपछि अचार चाहिँ एकदमै ओए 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 बबालै बन्नेवाला छ आजको अचार। सो मेरो त यो देख्दा मुखबाट पानी नै आइसक्न थाल्यो। र अब यसलाई हामी एउटा बलमा जुन चाल्ता हामीले बोइल गरेका छौँ त्यो राखिसकेका छौँ। यसको पानी चाहिँ दुई तिन पटक धोएर निचोरेर यसलाई हामी यसमा राख्दैछौँ र त्यसपछि सबै इन्ग्रेडियन्ट चाहिँ हामी यसमा मिसाउनेछौँ। सो एकदमै स्पेसल रेसिपी तयार हुँदैछ र यसले हड्डीलाई पनि एकदम बलियो बनाउनमा एकदमै काम गर्छ। यसमा क्याल्सियम, प्लाम्स, मिनरल्स पाइने भएकोले हड्डीलाई पनि एकदमै मजबुत बनाउँछ भनेर पनि मैले यसलाई पढेको छु। र सबै इन्ग्रेडियन्ट अब यसमा हामी मिसाउँदैछौँ, जुन लसुन, अदुवा, हरियो धनियाँहरू सबै यसमा मिलाइसकेका छौँ। र एउटा भाँडामा, एउटा कडाइमा हामी जुन तोरीको तेल लिएको थियौँ, वकमा तोरीको तेल राख्दैछौँ र तोरीको तेल अलिकति गरम भइसकेपछि यसमा चाहिँ मेथीलाई पुऱ्याउँदैछौँ। मेथी चाहिँ मैले डाइरेक्ट अचारमा राख्न गइरहेको छैन, किनभने चाहिँ धेरै त्यो चबाउँदाखेरि तितो दाना मुखमा आउने भएको कारणले मेथीको ओन्ली फ्लेभर मात्रै दिन गइरहेको छु। जुन यसको बिटरपन छ त्यो फ्लेभर नै अचारलाई काफी हुन्छ र बिचबिचमा खाँदाखेरि टक्क टक्क मुखमा ढुङ्गा जस्तो आउने भएको कारणले गर्दा मैले मेथी राख्न गइरहेको छैन। त्यसपछि जुन येलो मस्टर्ड सरसो छ, सरसो ओइलमा फ्राई गरेका छौँ। त्यसपछि जुन रातो खुर्सानी, होल खुर्सानी छ त्यसलाई फ्राई गरेका छौँ। र यसमा अब जुन बेसार थियो, बेसार राखेर यसलाई चाहिँ अब हामी झान्न गइरहेका छौँ। जुन अचार रेडी भइसकेको छ त्यसलाई अचारलाई झानिसकेका छौँ र विभिन्न स्पाइसी मसलाहरू चाहिँ अब यसमा माथिबाट राख्दैछौँ। हजुरले पहिले राखेर झान्न पनि सक्नुहुन्छ। मेरो चाहिँ यसमा अलिकति मिस्टेक भयो, मैले सबै इन्ग्रेडियन्ट पहिले राखेर पछिबाट बल्ल झान्नु पर्ने थियो, तर चाहिँ मैले मसलाहरू पछिबाट राखेको छु। र लगभग अब अचार रेडी भइसकेको छ। यसलाई चाहिँ हातले मसाज गर्न सक्नुहुन्छ मजाले र बनाउँदा बित्तिकै यसलाई नखानुला, करिब बनाएको 1 घन्टापछि बल्ल भित्रसम्म यसको स्पाइसी हुने घुस्ने गर्छ र यसलाई त्यसपछि खानुलाई एकदमै मिठो हुन्छ। सो हाम्रो अचार रेडी भइसकेको छ। सो हाम्रो रेसिपी कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट पनि गर्नुहोला। यसमा एकदमै धेरै मात्रामा भिटामिनहरू भरपुर छ। सो हजुरहरूले पनि ट्राई गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्नेका कुरा गर्छौँ र साथसाथै नयाँ नयाँ खानाका रेसिपीहरू पनि लिएर अगाडि बढ्ने गर्छौँ। र मैले अचारको प्लेटिङ गर्दैछु जुन रेडी भइसकेको छ। र यो अहिले भिडियोमा एडिट गर्दा बोल्दै गर्दा पनि मेरो मुखबाट पानी आइरहेको छ, किनभने चाहिँ अचार चाहिँ एकदमै मिठो बनेको छ, एकदमै यामी बनेको छ। सो हजुरले कहीँबाट पनि यो चाल्ता एलिफेन्ट फ्रुट पाउनुहुन्छ भने एकपल्ट घर लगेर अवश्य ट्राई गर्नुहोला, एकदमै दामी हुन्छ, एकदमै अमेजिङ हुन्छ। र यो प्लेटमा राखिसकेपछि अब यसलाई थोरै गार्निस गरेर हामी चाहिँ सर्भ गर्छौँ। हजुरले चाहिँ कुनै पनि भाँडामा गार्निस गरेर सर्भ गर्न सक्नुहुन्छ। यसलाई नेपाली थालीमा, यसलाई यत्तिकै अचारको रूपमा पनि, यसलाई हजुरले कुनै पनि भोज भतेरको मा पनि अचारमा गर्न सक्नुहुन्छ र हजुरको बुफेमा पनि यसको अचार बनाएर एकदम स्पेसल गरेर बनाएर दिन सक्नुहुन्छ। सो अहिलेसम्म भिडियो हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। हामी यस्तै यस्तै रेसिपी लिएर फेरि पुनः अर्को भिडियोमा उपस्थित हुनेछौँ। तबसम्मको लागि okay, tata, bye bye, thank you so much, thank you for watching, bye bye, धन्यवाद, बाई बाई।